हेर्नु है, मैले त्यो सेती खोला देखाइदिएछु। यो चाहिँ सिब्दी खोला है, सिब्दी खोला घाँस काट्ने छ क्या, यस्तो खर, यसलाई चाहिँ के भन्छ थाहा छ? बुढो घाँस अरे। बाघ चाहिँ गाइज मैले बाघ देखेँ महापुली, मैले life. Hello good morning everyone.
यो छोरालाई पछाडि निहुरेर अब छोरा जति हुन लागेन, मन नतातेर त
अहिले चाहिँ ठ्याक्कै 6:40 गयो। हामी चाहिँ अब हिजो चाहिँ यहाँ बसियो अङ्कलको घर। ब्राइटनेस त के भयो, यहाँबाट चाहिँ आज चाहिँ अब हिँड्न लागेको है टिका लगाउनको लागि दिदीको घर। गाइज अब बिहानबाट भ्लग सुरु भयो। हेलो गुड भ्लग लिएर फेरि आइसके गाइज। आज चाहिँ हामी चाहिँ दिदीको घरमा टिका लगाउन हिँडेको। यहाँ चाहिँ लास्ट कुहिरो लाहा है, यस्तो क्लियर देखिन्न, पुरै कुहिरोले ढाकेछ, जङ्गल टाइप बाहा सब। बाटो चाहिँ यस्तो छ। भ्यू हेर्नु गाइज, भ्यू गाउँघरको परेको भिर, कुहिरो लाएर ड्याममा छ के। यता चाहिँ सौर यहाँ माथि। गाइज हेर्नु न यार बोडी, यस्तो बोडी हामीले स्कुलबाट आउँदाखेरि यस्तरी टिपेर खाइन्थ्यो के, यस्तरी
कोदो
अर्ग्यानिक बोडी गाइज। भोक लागेको बेलामा यही यो के खाने स्कुलबाट आउँदा बारीमा यसरी फले है। ल क्या मिठो हुन्छ क्या। अझ एउटा टिप्नु पऱ्यो।
खानु हुन्न नि अब त टिका।
ए बोडी पो खाइयो क्या, टिका नलाउँदा त खाना हुन्थेन है, तर म मुखमा हालिदियो अलिकति, केही भएन झुक्किएर। त्यही नि यो त फलफुलमा पर्दैन र, टिका नलाउँदाखेरि खाना हुन्न भन्थे, झुक्किएर खाइएछ है। तपाईँलाई देखाउनलाई खाएको होइन। त्यो एउटा चाहिँ टिपिनँ, एउटा मात्रै टिपेँ मैले। यता फेरि लास्ट बोडी हुन्छ क्या बारीमा। म र गोपाल भएर जाँदैछौँ उराम दिदीको घर। अब यस्तो उकालो बाटो हिँडिरहौँ। वेट
गतिलो बनाइन्छ नि के छ।
भत्किसकेको छ यो, माटो मिसिएको भएर क्या के बालुवा। अनि यहाँ फेरि माटै माटो त छ जताततै, त्यही भएर यहाँ चाहिँ सिँढी गराएको छ गाइज। सिँढी त पुरा भत्किन लागेछ। यी गाइज हेर्नु, कोदो यस्तो छ के कोदो है खतरा। हामीले पहिला कोदो पनि खतरा टिपिन्थ्यो नि गाइज। ओइ उकालो बाटो नहिँडेको धेरै भयो गाइज। ओइ यहाँ चाहिँ बाटो पहिरो गएछ यार। बल्ल त्यार्सो बाटो आयो। यहाँ त
झाप्रेको।
झाप्रे कोदो भन्छ नि यसलाई गाइज, झाप्रे कोदो अरे। झाप्रे कोदो अरे गाइज। हेर्नु त ऊ अक्टोपस जस्तो फिरारिरहेछ, त्यही भएर होला झाप्रे कोदो भनेको। थकै ला यार, रनिङ हाने जस्तो पो भयो त उकालो निक्लिँदा पनि एक्सर्साइज नगरेर। यहाँबाट माथि आउन गोविन्दको घर जाने, यहाँबाट माथि
कहाँ के छ दाइ? आरामै हुनुहुन्छ।
रेकर्ड छ। सो गाइज हामी चाहिँ अहिले यो गोपुकबाट उराम जाँदैछौँ। यो रोडै रोड, कहीँ उकालो कहीँ ओह्रालो छ। ल
यो चाहिँ डाँडथोक हो।
यो अहिले चाहिँ हामी चाहिँ ठ्याक्क डाँडथोकमा छौँ। डाँडथोकमा
अब गैराको सुन्तला बारीतिर जाँदैछौँ।
गैरा माइलाको सुन्तला। गाइज यो चाहिँ गैरा माइलाको सुन्तला हो। हामीले चाहिँ पहिला लास्ट किनेर खाइन्थ्यो क्या, केजी केजी बोरा बोरामा किनेर लैन्थ्यो अनि खाइन्थ्यो। यी अहिले नि फलेछ सुन्तला। यतापट्टिको रुख त ढलेछ यार, यतापट्टि पनि ठुलो रुख थिएन होइन, यता पनि थियो गाइस। अहिले चाहिँ यस्तो भएछ, मरेछ गाइस। पहिला त यहाँ ठुलै थियो, अहिले चाहिँ मरेछ। सो गाइज हामी चाहिँ यो गैरा माइलाको सुन्तला कटियो। हामीले चाहिँ पहिला यहाँ सुन्तला किनेर खाइन्थ्यो बेला बेलामा आएर। सुन्तला चाहिँ यहाँ लास्ट हुन्थ्यो, अहिले त खासै रहन्छ, हामी नभएर होला, हामी नभएपछि सुन्तला नै हुँदो रहेछ। गाइज यहाँ यार नेचुरल पिङ रहेछ यार, हेर्नु त।
झाँक्रियो खान हो कि यो?
ए हो र, म चाहिँ पिङै खेल्न पाएन गाइज, यहीँ खेल्नु थियो। यहाँ झाँक्रीको थान पनि छ अरे, चुन्न त चुड्दैन।
चुड्दैन, नेचुरल्ली हो नि।
ए ठोक्किन्छ यार, हुन्न। ए यस्ता त हुन्न यार, त्यत्तिकै हुन्न मात्रै। ओ कस्तो ठ्याक्कै बनेर त नि है, ठ्याक्कै के बाँध। गाइज यहाँ चाहिँ एउटा गाउँको पनि स्कुल छ है, यता फेरि अम्लीकोटा न, यो अम्लीकोटा यो गाइज। यहाँ चाहिँ बोर्डिङ स्कुल छ है, गाउँको बोर्डिङ स्कुल फेरि यस्तो हुन्छ क्या, हजुरहरूलाई थाहै होला, कतिलाई चाहिँ थाहा नहुन पनि सक्छ। यो के यस्तो हो क्या, पुरै अर्ग्यानिक बोर्डिङ स्कुल, बाँसबाट निर्मित। हेर्नु गाइज, यी यहाँ चाहिँ पहिल्यैबाट थियो है, अहिले त झन् कलर लाएर राम्रो देखाएछन्। ओ यहाँबाट चाहिँ उता मैदान आउँछ, यता चाहिँ पुरै कुहिरो लाखा है, ओ त्यो दुगलुङ दुगलुङ भन्छ हो त्यो गाउँलाई। गाइज यहाँ चाहिँ मैदान स्कुल, यो चाहिँ मैदान स्कुल हो, देख्नुभयो होला होइन, मेरो पछाडि येल्लो कलर लगाएको होइन। यहाँ चाहिँ अहिले 12सम्मै छ है। पहिला त यहाँ बाटो आएको थिएन है, अहिले कति दुई तिन चार कति वर्ष भयो यहाँ बाटो आएको। पहिला त यस्तो पनि थिएन, पहिला त पुरै माटोको थियो, अहिले त पुरै सिमेन्टको स्कुल छ गाइस। यी कुहिरो लाएर केही देखिएको छैन, तर पनि हेर्नु होला।
यो
गाइस हामी चाहिँ यो मैदान स्कुलबाट त्यार चाहिँ आएपछि यी यहाँ चाहिँ एउटा बुङ्गे चौपारी भन्ने छ के, नामै बुङ्गे चौपारी हो, तर किन राखेको बुङ्गे भन्ने मलाई थाहा छैन। तर अहिले चाहिँ छैन, बाटो खन्दाखेरि बुटो त रहेछ,
पिपलको छ स्वामीको
तर चौपारी चाहिँ छैन, किनकि बाटो खनेर त्यहाँबाट यहाँबाट सिधै चाहिँ उराम
चिउरी डाँडातिर जानुपर्छ।
कहाँ अरे चिउरी डाँडा जाने बाटो माथिबाट है, यहाँबाट सिधा पारी फेरि उराम हो, तर कुहिरो लाएर केही देखिएको छैन।
चिउरी डाँडा तलतिर आरन गाउँ,
यहाँ तल चाहिँ आरन गाउँ अरे,
आँपे डाँडा
अनि त्यहाँबाट तलै अलि तल फेरि के अरे सिरकोट,
यहाँ आँपे डाँडा भन्छ।
ए आँपे डाँडा गाइज, आँपे डाँडा सुन्नु है गाइज, नाम आँपे डाँडा। हुन त मलाई पनि थाहा छ, अहिले बिर्सेर हो। यहाँ थियो कि चौपारी गाइज, बुङ्गे चौपारी भन्ने, अहिले त कान्ला कान्ला परेको बाटोले गर्दा। दिउँसोमा भएको भए सब देखिन्थ्यो गाइज पारी होइन, अहिले चाहिँ यो कुहिरो लाएर केही देखिन्न बाटो बाहेक। गाइज तपाईँहरूले त्यहाँ घर देख्नुभयो, घरहरू, त्यो चाहिँ सिरकोटे डाँडा है, सिरकोट सिरकोट भन्छ है। त्यहाँ हल्का जुम गर्दा चाहिँ टक्क क्या रमाइलो छ नि होइन गाउँ। यो चाहिँ सिरकोटे डाँडा है। त्यहाँबाट तलतिर त के के पर्छ बाछी खर्के ए अब तल चाहिँ सिद्धि खोलो, के अरे सिद्धि खोलो। अब चाहिँ यहाँबाट हामी यस्तो ओह्रालो झर्नुपर्ने हुन्छ। टक्क ओह्रालो झरेपछि कहाँ आइन्छ भन्दा हामी सिद्धि खोला भन्ने ठाउँमा आइन्छ। म अहिले देखाउँछु तपाईँहरूलाई। Stay tune, stay tune. So guys तपाईँहरू पारी देख्न सक्नुहुन्छ, यो चाहिँ उराम डाँडा हो है, उराम। यहाँबाट सिधै तल सिब्दी खोला, सिब्दी खोलाको खेत यिनीहरू त। सिब्दी खोला हाम्रो दिदीहरूको घर हो, उहाँ पारी पर्छ गाइज। उहाँ पारी देख्नु भयो नि, हो उहाँ तल त्यो लास्टमा दुईवटा घर, म जुम गरेर देखाइदिन्छु है। हो यहाँकै यहाँ हो, यहाँ तल त्यो तल्लो होइन अलि माथिल्लो हो यो छ नि, यो माथि गुजुब्बको भन्दा तल दुईवटा लाइन छ नि, हो त्यो चाहिँ पल्लो चाहिँ दिदीको घर हो कि, हामी चाहिँ त्यहीँ जाने हो क्या यो बाटो हिँड्दै। अब त्यो खेत खेत पनि जानुपर्छ। त्यो चाहिँ उराम हो क्या, उराम, यो पुरै उराम हो, माथिल्लो उराम तल्लो उराम। अनि यता चाहिँ सिब्दी खोलाको खेतहरू भन्छ क्या, यहाँ तल फाँड छ है। सो अब हामी चाहिँ टक्क यो ओह्रालो झर्नुपर्ने हुन्छ गाइज। यो तपाईँले देख्नुभयो नि, यो हो यो लामो पुल, यो चाहिँ भाइरल पुल अरे के, भाइरल पुल टाढीबाट बाबी जाने हो। त्यो पारीको गाउँ चाहिँ बाबी है छ। त्यो पुल छ नि यो चाहिँ लास्ट अग्लो छ अरे के। म गएँ भने तपाईँलाई देखाउँछु है। अहिले चाहिँ हामी ओह्रालोबाट झर्न सुरु गऱ्यौँ गाइज। तपाईँहरूले देख्नुभयो होला म झरेको होइन अघि। अब यहाँबाट हामी यस्तो यो खरबारी हुँदै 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 यो देख्नुभयो नि, यो सर खरबारी हुँदै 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 त्यो हो, त्यो खोला हो, त्यहाँ खोला देख्नुभयो हो, त्यहाँ पुग्ने हो क्या हामी। अब त्यो डोरो डोरो बाटो देख्नुभयो नि, यो बाटो हुँदै अनि सर अनि त्यहाँ निलो निलो टिन लगाएको देख्नुभयो, त्यहाँ पुग्ने हो क्या हामी पारी। अनि त्यहाँबाट फेरि हिँड्दै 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 फेरि निक्लिने हो फेरि त्यो माथि सेतो त्यो सेतो सेतो घर देख्नुभएको हो त्यहाँ। अझ यत्रो बाटो हिँड्न छ गाइज। गाइज अघि चाहिँ हामीले बाटो भुलेर हामी त रोडै रोडै रोड गइएछ कि उता, यता झर्ने ठाउँमा त हामीले बिर्सिएछ, फेरि फर्केर आएको, फर्केर आएर फेरि बल्ल यो बाटो पहिलाएको के, खरबारीको बाटो। खास बाटो त यो हो नि त झर्ने, उताबाट त लास्ट फेरो पर्छ। यहाँ चाहिँ घाँस काटेर टक्कै खरबारीमा भर्खर पलाहा घाँस यहाँ तल तल काट्नै रहेछ, यता यता चाहिँ काटिसक्नु भएको रहेछ। जे होस् बाटो चाहिँ सफै छ हिँड्नलाई चाहिँ। आउँदा फेरि आउँदा चाहिँ यो उकालो निक्लिनुपर्छ क्या फेरि टुइँ टुइँ, गाह्रो छ हौ, गाह्रो छ गाह्रो। हुन त एक्सर्साइज चाहिँ एकदम खतरा हुन्छ है, फेरि दामी एक्सर्साइज हुन्छ। मान्छे हिँड्न नपाएर साँझ र बेलुका हिँड्छन् तराईतिर, यहाँ चाहिँ हिँड्दा हिँड्दा थाकिन्छ, अटोमेटिक एक्सर्साइज हुन्छ। यहाँबाट पुरै यो खोलै खोल गएको है, अहिले खेत खेतमा पुरै घर बनेछ। अब हामी नजिक नजिक आइयो गाई, अघिभन्दा हल्का नजिक आइयो कि आइएन? ल हेर्नु है यो पुरा खोला के यस्तो, यो त सानो खोला है, फेरि ठुलो खोला होइन। ठुलो खोला त तपाईँहरूले अघिल्लो भिडियोमा हेर्नु है, मैले त्यो सेती खोला देखाइदिएछु। यो चाहिँ सिब्दी खोला है, सिब्दी खोला भन्छ यसलाई। गाइज यहाँ चाहिँ घाँस काट्ने छ क्या यस्तो खर, यसलाई चाहिँ के भन्छ थाहा छ? बुढो घाँस अरे। यहाँ चाहिँ बुढो घाँस रहेछ, यो काटेर हल्का पलाएकोलाई फेरि पलौटो घाँस भन्छन् के पहाडतिर। यहाँबाट पुरै बुढो घाँस रहेछ, अब यस्तो पन्साउँदै हिँड्नुपर्ने हुन्छ। यस्तो हो क्या, यहाँ शीतै शीत छ हौ गाइज, यता त पुरै शीत पर्छ, पुरै बुढो घाँस छ गाइज, बुढो घाँस। त्यो बाघ चाहिँ गाइज मैले बाघ देखेँ मामपुली, मैले लाइफ फर्स्ट टाइम बाघ, फर्स्ट टाइम त होइन, पहिला पनि देखेको थिएँ, मा भागो यार। ए प्रभु क्यामेरा अन नाइ मेरो यार, ए प्रभु ओ गड लाइभ बाघ देखेँ यार, ए ना गयो यार मास। ए प्रभु के भन्नु र,
उता गएर हेर्नु
जाम त जाम त, ए प्रभु यस्तो गरेर बसेको यार, हाँ गरेर, अनि यस्तो आ यस्तो आ गरेर बसेको थियो, जुङ्गा यस्तो लामो लामो।
कहाँ गरेको थियो?
गाइज मैले बाघ देखेँ, बाघ कहाँ गयो? खरबारीमा गयो भाइ हिँड। थेत्तेरी यार मेरो क्यामेरा अफ थियो कि गाइज, कसम मैले देखेँ कि बाघ गयो यार, पुरै झाम्री रहेछ गाइज यार, गयो कहाँ गयो कहाँ गयो यार।
यहीँ बस्थ्यो।
ए प्रभु, मलाई त त्यो चित्रको याद आयो यार अहिले त यार, सेम त्यस्तै यार।
सेम चितुवा यार, बडे यत्रो ठुलो बाघ हुने रहेछ।
पाटे बाघ ठुलो छ क्या, अनि यस्तो ठ्याक्कै देखेको क्या मैले फेरि।
मैले त देखेकै थिइनँ यार, अहिले देखेँ बल्ल झुलुक्क।
ए प्रभु फ्याट्ट यार, खिच्न पाइनँ नि मैले, ठ्याक्कै क्यामेरा अफ गरेको के माथि यार।
यत्रो ठुलो बाघ हुने रहेछ।
ए प्रभु, बिहान बिहान बाघ डुलेछ गाइज यार, डेन्जर, एक्लै हिँड्न।
ठुलो चितुवा आइसक्यो यता यता त्यो भिडियोमा हुन्छ ठुलै हो यो।
अनि
मैले त
ठुलै हो के, मैले ठ्याक्कै त्यो चित्रमा त्यो टाइगर लेख्छ नि, त्यही सेम झल्को आएको मलाई त यार।
कत्रो यार,
भाग्यो गाइज यार, म
मैले त झुलुक्क देखेँ क्या, यहाँ पहिल्यै देखेको थिएँ क्या मैले।
कहाँ गयो कहाँ गयो यार, ठ्याक्कै यार लाइभ देखाइदिन्छ नि गाइज यार, कस्तो यार। ठ्याक्कै त्यहाँ माथि आउँदाखेरि मैले भिडियो ठ्याक्कै मोबाइल हातमा लिएको थिएँ कि भिडियो अफ गरेर। हुन त मैले क्यामेरामा हेरेको भए फेरि मैले त्यो बाघलाई देख्थिनँ होला, त्यो बाघ भागिहाल्थ्यो यस्तो शब्द सुन्ने बित्तिकै। मैले बाघ बाघ भनेपछि बल्ल भागेको कि त्यो त फर्केको, नत्र यस्तरी हेरेको थियो टुवा परेर।
ए यहीँ बसिरहेको थियो।
अनि यतै फर्केर यस्तरी हेरेको थियो क्या चारैतिर।
ए
ओ गड, बाघ देखियो यार, सातै भाग्यो के मा, यता खरबारीतिर गयो के यो, सट्टै निक्लियो।
घाम जहाँ पनि बस्छ दिउँसैमा बाघ।
सो गाइज त्यही हो त यार, मैले तपाईँलाई देखाउन सकिनँ है, सरी है। मैले भिडियो खिचेको भए पनि त्यो भाग्थ्यो होला, मेरो नजर यता क्यामेरामा जान्थ्यो। तर मैले ठ्याक्कै त्यति बेला मोबाइल अफ गरेर अनि हातमा लिएर यस्तरी हेर्दै हिँडेको थिएँ। अब खोला आउन लाग्यो भन्ने सोचिरहेको थिएँ, ठ्याक्कै बाघ देखेँ के हो, त्यहाँबाट सट्टै भाग्यो, गयो यार बाघ यार। ओ my God guys, ठ्याक्कै हामी यो खोलामा आइयो। के उहाँबाट झर्केको, त्यहाँ बाघले एकछिन भुलाइदियो। अहिले चाहिँ यहाँ हामी यहाँ यस्तो दामी पानी झरेछ कि गाइज, हेर्नु न। मलाई त यो पानी छुन मन लाग्यो यार गाइज, म पानी छुन्छु यार। यो गोपाल रेकर्डमा छ, मलाई फोकस गरेँ है, मैले चाहिँ यो पानी छुन्छु गाइज। लङ टाइम भयो
कहाँ गयो होला यार त्यो बाघ?
हो, त्यो जङ्गलतिर गयो कि गाइज, त्यहाँबाट त्यार चाहिँ हो, त्यो बुटाहरू छ नि लास्ट बुटाहरू हो, त्यहाँ गयो यार। छ्याट मा कस्तो यार, नजिकै बाघ यार, आमामा कहाँ गयो होला त्यो बाघ। त्यो बाघ चाहिँ त्यही एरियामा लुकेछ त्यो बाघ। अब कहाँ त्यहाँ मासतिर पनि गएको छैन, यति एरियामा छ कि त्यो बाघ। यहाँबाट फुत्त हो त्यो त्यहाँ होला जस्तो लाग्यो मलाई त जङ्गलमा।
त्यो जङ्गलमा गयो, यहाँ सट्ट गएको
जाऊँ ल, फेरि अर्को पुल तर्नु पऱ्यो गाइज है, भयो। अब आउन आउन लाग्यो छ है गाइज हामी दिदीको घर। यस्तो यस्तो हिँड्ने छ हामी। अघि बाघ पनि देखियो। यस्तो जङ्गल भए है, पुरै जङ्गल छ। यहाँबाट चाहिँ हामी पुल तर्नुपर्ने हुन्छ, सानो पुल।
बाघले बाटो।
यो निलो टिन सानो यहाँ आइयो गाइज बल्ल। धान त दामी फले रहेछ। अब तिहारपछि काट्ने होला यो धान, पाकिसकेछ लगभग गाइज। अब चाहिँ हामी चाहिँ ठ्याक्क यो उराममा आइयो होइन। अब चाहिँ भिडियो एकदम लङ हुने भयो कि मैले धेरै खिचेछु। सो यसलाई चाहिँ मैले यो पार्ट 1 टाइपको तरिकाले हालिदिन्छु यो भ्लगलाई। यसपछिको चाहिँ म फेरि अर्को भ्लग गराउँछु गाइज होइन, किनकि लङ भिडियो हेर्न तपाईँहरूलाई पनि बोर लाग्छ। सो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe है, सपोर्ट गर्नु होला। सो यस्तै यस्तै भिडियो लिएर आउँछु फेरि, अनि अर्को आजको भाइटिकाको पनि भ्लग गराउँछु सकेसम्म। सो त्यही भन्दा आजलाई चाहिँ बिदा हुन्छु गाइज। हामी चाहिँ उराममा आइयो, अब यहीँ हो घर। सो अर्को भिडियोमा फेरि नेक्स्ट भिडियो अर्को भिडियोमा हेर्नु होला। सो यति भन्दै आजलाई बिदा गर्छु गाइज, बाई बाई, जय नेपाल।